मेरो केही छैन। आउनुहोस् है, उठौँ उठौँ, हामी छोटो भजनमा नाच्नेछौँ र आरती गर्नेछौँ। एक्लै आउनु एक्लै जानु लानु केही छैन, मेरो मेरो भन्छौँ हामी मेरो केही छैन। मेरो मेरो भन्छौँ हामी मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। हरि मेरो मेरो भन्छौँ हामी मेरो केही छैन। हरि हरि मेरो मेरो भन्छौँ हामी मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। हरि एक्लै आउनु एक्लै जानु लानु केही छैन। हरि एक्लै आउनु एक्लै जानु लानु केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। हरि ओम हरि ओम। चन्द्रमा मनसो जात चक्षु सूर्यो अजायत श्रोत्राद्वायुषु प्राणसु मुखादग्निरजायत। मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको।
लक्ष्मीनारायण भगवानको, भागवत भगवानको,
कञ्चन थलियामा कपूर र बाती, कञ्चन थलियामा कपूर र बाती, पारी सब ठिक भाँति भाँति, पारी सब ठिक भाँति भाँति, फूल चढाऊ पाउमा हरिको, फूल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको।
दक्षिणकाली माईको, कपालेश्वर भगवानको, शेषशाही भगवानको, गणेश सरस्वती भगवानको।
मनमा हरिकै मूर्ति सजाऊ, मनमा हरिकै मूर्ति सजाऊ, सबमा हरि छन् भाव बढाऊ, सबमा हरि छन् भाव बढाऊ, हृदय लगाऊ पाउमा हरिको, हृदय लगाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरि, ओ आरती हरिको, ओ आरती हरिको।
जलेन शीतलीकरणम्। ओम यानि कानि धर्मान्तर यानि कानि जपापानि प्रभवं सर्वदुःख सर्वकष्टार भवन्तु। भयो।
ल्याउँ हात धोएर तुलसी पत्र, जौ, तिल, फुल, लाजा। ॐ गजाननं भूतगणातिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय नमो नमस्ते। देवताभ्यः पितृभ्यश्च महायोगिभ्यैव च नमस्सुधाय स्वाहायै नित्यमेव नमो नमः। ईशान विष्णु कमलासन कार्तिकेय वन्यत्रयार्घरजनी सकणेश्वराणं क्रौञ्चामरेन्द्रकलशोद्भवकश्यपानां पादान् नमामि सततं पितृमुक्तेतोः, पादान् नमामि सततं मातृमुक्तेतोः। ॐ जिज्नेन जिज्नवयजन्त देवास्थानि धर्माणि व्रतमान्यासन्नदेहनाकं महिमानः ससन्त यत्र पूर्वे साध्या सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। भावपुष्पाञ्जलि मन्त्रपुष्पाञ्जलिं समर्पयामि। पुराणपुरुषोत्तमाय नमः। लक्ष्मीनारायणाभ्यां नमः। साम्ब सदाशिवाय नमः। सूर्यादि नवग्रहेभ्यो नमः। जय बोलो साम्ब सदाशिव भगवानको, लक्ष्मीनारायण भगवानको। जयको आवाज त अलिक कम नै छ, घाँटी बसेर त होइन नि। दक्षिणकाली माताको शेषना।
हरि वृन्दावनको सहर भनेर हो कि यमुनाको लहर सुकेर हो कि, वृन्दावनको सहर भनेर हो कि यमुनाको लहर सुकेर हो कि, हे राधे कृष्ण आएन किन हो हाम्रो मनैमा, राधे कृष्ण आएन किन हो हाम्रो मनैमा। हरि बोल। हरि यशोदाले नजानु भनेर हो कि माखन मिश्री नखानु भनेर हो कि, यशोदाले नजानु भनेर हो कि माखन मिश्री नखानु भनेर हो कि, ए राधे कृष्ण आएन किन हो हाम्रो मनैमा, राधे कृष्ण आएन किन हो हाम्रो मनैमा। हरि इन्द्रलोकमा सङ्कट परेर हो कि कलियुगमा पापी धेरै बढेर हो कि, इन्द्रलोकमा सङ्कट परेर हो कि कलियुगमा पापी धेरै बढेर हो कि, ए राधे कृष्ण आएन किन हो हाम्रो मनैमा, राधे कृष्ण आएन किन हो हाम्रो मनैमा। हरि बोल। हरि भक्ति भाव भजन छोडेर हो कि रास।
लीला डिस्कोमा बदलेर हो कि, भक्ति भाव भजन छोडेर हो कि, रासलीला डिस्कोमा बदलेर हो कि, ए राधे कृष्ण आएन किन हो हाम्रो मनमा, राधे कृष्ण आएन किन हो हाम्रो मनमा। गोकुलमा गोरस छैन भनेर हो कि, गोपिनीले मर्यादा तोडेर हो कि, गोकुलमा गोरस छैन भनेर हो कि, गोपिनीले मर्यादा तोडेर हो कि, अरे राधे कृष्ण आएन किन हो हाम्रो मनमा, राधे कृष्ण आएन किन हो हाम्रो मनमा, ए राधे कृष्ण आएन किन हो।
भगवत चर्चा चतुर्थ स्कन्धको पावन प्रसङ्ग गर्दैछौँ। श्रोतारः सावधान भवन्तु कथा शृण्वन्तु च। स्वयं भगवान महाराज शतरूपा महारानीका तीनवटी कन्या आकुति, देवहूति, प्रसूति, तीनटा कन्या है। भने प्रियव्रत, उत्तानपाद दुईटा पुत्र हुनुभयो। अब पहिला छोरीको वंशको बारेमा, छोराको भन्दा छोरीको पहिला व्याख्या हुनेछ। देवहूति कर्दम ऋषिलाई विवाह गरेर दिनुभयो, जसबाट कपिलदेव भगवान अवतार धारण गरेर आफ्नी माता देवहूतिको उद्धार गर्नुभयो। अब चतुर्थ स्कन्धमा आकुति नाम गरेकी कन्या रुचय प्रादात, रुचि नाम गरेका ऋषिलाई, तेजस्वी ऋषिलाई पुत्रिका धर्ममाश्रित्य, त्यो पुत्रिका धर्म अनुसार छोरीले पाएको पहिलो छोरो मावलीको हुने, यसलाई पुत्रिका धर्म भनिँदो रहेछ। त्यो स्वीकार गरेर आकुति नाम गरेकी कन्या रुचि नाम गरेका ऋषिलाई विवाह गरेर दिनुभयो, जसबाट साक्षात् भगवान यज्ञ स्वरूपको रूपमा प्रकट हुनुभयो। साक्षात् लक्ष्मी दक्षिणाको रूपमा प्रकट हुनुभयो। यसरी दुवैजनाको विवाह भयो। यज्ञ पुरुष भगवान, दक्षिणा श्रीमती, यज्ञकी श्रीमती दक्षिणा भने अब उहाँहरूको विवाह भयो, जसबाट तोष प्रतोष सन्तोष भद्र शान्तिरिदस्पति इदम कविर्विभूषण सुदेवो रोचनो द्विशते तुषिता नाम ते देवा आसन स्वयं भुवान्तरे। 12 भई पुत्र जन्मनुभयो, जसमध्ये तोष प्रतोष सन्तोष भद्र शान्ति इदस्पति इदम कवि विभूषण सुदेव रोचन। त्यसैले यज्ञ गरिसकेपछि यज्ञका पुत्रहरूको नाम तोष, प्रतोष, सन्तोष, भद्र, शान्ति, सन्तोष पनि हुनु पर्यो, शान्ति पनि प्राप्त गर्नु पर्यो। पऱ्यो परेन। यज्ञ गरिसकेपछि ल यस्ता नामहरू हो भने यज्ञकी श्रीमतीको नाम दक्षिणा। यज्ञ गरिसकेपछि अन्तिममा भुइँसी दक्षिणा, श्रीमतीलाई खुसी बनाउनु पर्दो रहेछ। पितृकी श्रीमतीको नाम स्वधा, अग्निकी श्रीमतीको नाम स्वाहा। श्रीमती खुसी बनाउनु पर्दो रहेछ। र यसरी यिनै आकुतिको वंश विस्तार भएको प्रसङ्ग। अब मैले ऐने बताएँ, कर्दम ऋषि देवहूतिको गर्भबाट जन्मनु भएको 9 कोटी कन्याको विवाह 9 ऋषिहरूलाई विवाह गरेर दिनुभयो। मरीचि, जो मरीचि ऋषि यिनै कलाबाट कश्यप पूर्णिमा दुई पुत्र, यसै गरी यिनीहरूको वंश वृद्धि हुँदै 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 गयो। अब अत्रिकी पत्नी अनसुया, अनसुया महारानी धेरै पतिव्रता हुनुहुन्थ्यो। ऋक्ष नाम गरेको कुल पर्वतमा गएर अत्रि ऋषि अनसुया महारानी यसरी तपस्या गर्नुभयो। चराचर जगतका सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता हे भगवान, सृष्टिको लागि अत्रि ऋषिले तपस्या गर्नुभयो। त्यो तपस्याको पुण्यको प्रभावले साक्षात् चराचर जगतका सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता ब्रह्मा विष्णु महेश्वर तिनटै देवता, तिनटै भगवान अत्रि ऋषि अनसुया महारानी तपस्या गरेको ठाउँमा दर्शन दिनुभयो। भगवान, आज यो के देखेँ मैले? अचम्म परे। एउटा देवताको तपस्या गरेको थिएँ, आज तिनटै देवता उपस्थित हुनुभएको छ। धन्य धन्य ऋषि, तिम्रा पतिव्रता अनसुया महारानीको पुण्यको प्रभाव, तिम्रो पुण्यको प्रभावले गर्दा आज हामी तिमीलाई दर्शन दिनेका निमित्त आएका छौँ भने हामी आफ्नो अंशले तिम्रो पुत्र स्वरूप भएर रहनेछौँ भनिकन ब्रह्मा विष्णु महेश्वरले ब्रह्माको अंशले चन्द्रमा, भगवान विष्णुको अंशले दत्तात्रेय, भगवान शिवको अंशले दुर्वासा, अत्रि ऋषिकी पत्नी अनुसुयाको गर्भबाट चन्द्रमा, दत्तात्रेय, दुर्वासा, तीन लोक 14 भुवनका मालिक भगवान ब्रह्म विष्णु महेश्वरबाट तिनटा रूप धारण गर्नुभयो। भले श्री कृष्ण चन्द्र भगवानको जयको आवाज धेरै ठुलो छ है। लक्ष्मीनारायण भगवानको। अब यी 9 कन्या 9 ऋषिलाई विवाह गरेर दिनुभयो र यिनै 9 कन्याहरूबाट वंशवृद्धि हुँदै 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 गयो। अब यता आइसकेपछि आकुति देवहूति प्रसूति मध्ये कान्छी छोरी प्रसूति दक्ष प्रजापतिलाई विवाह गरेर दिनुभयो। दक्ष प्रजापतिलाई विवाह गरेर दिनुभयो। प्रसूति नाम गरेकी कन्या। समय बित्दै गयो, 16वटी कन्या जन्मनुभयो। दक्ष प्रजापति प्रसूति भनिन्छ, जसकी श्रीमती त्रयोदशाधर्माय। 16वटी कन्या मध्ये जो 16वटी कन्याहरू हुन्छन् त्यो मध्ये 13वटी कन्या धर्मलाई विवाह गरेर दिनुभयो। ती कन्याको नाम चाहिँ सुन्नुहोस् है, पवित्र भइन्छ। श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि, पुष्टि, क्रिया, उन्नति, बुद्धिर, मेधा, तितिक्षा, हरिर हरिर मूर्तिर्धर्मस्य पत्नयः। यिनै धर्मकी श्रीमतीको नाम हो। त्यसैले मूर्ति पनि धर्मकी श्रीमतीको नाम भएको कारणले गर्दा मूर्ति पूजा किन गरेको भन्दा धर्मकी श्रीमतीको नाम भएको। अब यसै गरी 13वटी धर्मलाई विवाह गरेर दिनुभयो। एउटी कन्या अग्निलाई स्वाहा नाम गरेकी कन्या, स्वधा नाम गरेकी कन्या पितृलाई विवाह गरेर दिनुभयो। एउटी यति सुन्दरी सती देवी हो नि, त्यो सती देवी दक्ष प्रजापतिले ब्रह्माजीको भगवान विष्णुको वचनलाई स्वीकार गरेर भगवान शङ्करका साथमा विवाह गरेर दिनुभयो। दैव संजोग, दक्ष प्रजापतिको यज्ञमा शिवजीको अपमान गरेर ज्वाइँ र ससुरको झगडा परेको कारणले गर्दा सतीदेवीले देहत्याग गर्नुभयो। सतीदेवीको सन्तान थिएन। भोले श्री कृष्णचन्द्र भगवानको। होइन, ज्वाइँ र ससुरको झगडा कसरी पर्यो? यस्तो नै हुन्छ। महाराज परीक्षितले सोधिसकेपछि एक दिनको कुरा हो, दक्ष प्रजापति यता ब्रह्माजीले दक्ष प्रजापतिलाई सभासदहरूको मालिक बनाइदिनु भयो, सभामुख बनाइदिनु भयो, सभामुख। बोले श्री कृष्णचन्द्र भगवानको जय। पदको घमण्ड भइ नै हाल्छ होइन सभामुख। एक दिन सभा त्यो हलमा सभा बस्नका निमित्त सबैतिर निमन्त्रणा भयो। त्यो सभामा सभासदहरूको सभामा ब्रह्माजी पनि आउनुभयो, भगवान शङ्कर पनि आउनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। दक्ष प्रजापति त्यो सभामा सभा नायक सभामुख सबै सभासदहरूले दक्ष प्रजापतिको जय हो, दक्ष प्रजापतिको जय हो, जय जयकार गर्दै ल्याउनु भयो। सभा हलभित्र प्रवेश गर्नुभयो। ब्रह्माजीसँगै हुनुहुन्छ, भगवान शङ्कर हुनुहुन्छ। ब्रह्माजी छोरो आएको किन उठ्नु? अब भगवान शङ्करले विचार गर्नु, मनमा नै नमस्कार गर्नुभयो, ससुरो आउनुभयो भने उठ्नु भएन। रे आज मलाई उठेर सम्मान गरेन, अपमान गर्यो, धिक्कार धिक्कार हो। आज मैले पिताजी ब्रह्माजीको र भगवान विष्णुको कारणले गर्दा आज मैले यति कमल नयनी लोचनी कन्या मैले नचाहँदा नचाहँदै विवाह गरेर दिएँ। धिक्कार होस्, आजका दिनबाट यो शिव शिव होइन अशिव हो, त्यसैले यज्ञ भाग नमिलोस्। विष भाङ धतुरो खाएर मसान घाटमा बस्ने, खरानी घस्ने, बाँको छाला लगाउने, मुण्डमाला लगाउने, नाकको माला लगाउने यो अशुभ अकल्याणकारीलाई आजका दिनबाट यज्ञ भाग नमिलोस् नमिलोस्। दक्ष प्रजापतिले भगवान चराचर जगतका मालिक शिवजीलाई ठुलो अपमान गरिदिए, श्राप दिए।
जब दक्ष प्रजापति रिसले चुर भएर श्राप दिएका छन्, भगवान शङ्कर चराचर जगतका पति केही बोल्नु भएको छैन। नन्दीश्वरलाई रिस उठ्यो भगवान शङ्करको अनुचर, अरे दक्ष, त जतिसुकै यज्ञ ज्ञानी गर्न आत्मज्ञानबाट विमुख हुनेछस्। भृगु दारी मुसारेर दक्ष प्रजापतिले ठिक गर्नुभयो विचार, कुनै दिन तिम्रो दारी लुचिनेछ, पुषा खेतित हाँसेको छ, दाँत झर्नेछ, भगदत्त आँखा फोरिनेछ। नन्दीश्वरले श्राप दिनुभयो। त्यसपछि भृगुलाई नै रिस उठ्यो, शिव भक्त बनाउँदा हो, तिमीहरू पाखण्ड धर्ममा रहनेछौ। एक आपसमा श्राप हेर्नुहोस् त, दक्ष प्रजापतिको तर्फबाट र भगवान शङ्करको तर्फबाट श्राप एक आपसमा पर्यो। सभा के भयो? बन्द भयो। झगडा परिसकेपछि सभा बन्द भयो कि भएन? अहिले पनि हाम्रो यहाँ सभामुखहरू, सभासदहरू बल्ल बल्ल 15 दिनमा मिटिङ राख्ने अनि आन्दोलन गर्ने, फर्किने, भत्ता पचाउने हो कि नि? भोले श्री कृष्णचन्द्र भगवानको सभा बन्द भयो। दक्ष प्रजापति रिस उठ्यो, आजका दिनबाट त्रिलोक चौध भुवनमा यो अशुभ अकल्याणकारी हो, मेरो ज्वाइँ भनाउँदो त्यसलाई यज्ञ भाग मिल्नेवाला छैन, कसैले नदिनु। अब सुरुमा सबैभन्दा पहिला आफैले वाजपेय यज्ञ गरे, शिवजीलाई यज्ञ भाग दिएनन्। शिवको ठुलो अपमान भयो। फेरि पनि रिसले उग्र भएर दक्ष प्रजापतिले बृहस्पति सब नाम गरेको यज्ञ गरेर शिवजीलाई यज्ञ भाग छुटाउनका निमित्त त्रिलोक चौधवन सबैतिर निमन्त्रणा गरे। श्रीमान श्रीमती सबैलाई निमन्त्रणा गरे, तर आफ्नै छोरी ज्वाइँ चराचर जगतका मालिक भगवान शङ्कर सतीदेवीलाई डाकेनन्। दक्ष प्रजापतिले डाके कैलाश पर्वत, उच्च कैलाश पर्वतमा सतीदेवी भगवान शङ्करका साथमा हुनुहुन्थ्यो। सबै इन्द्रादि देवताहरू, गन्धर्वहरू, किन्नरहरू विमानमा बसेर दक्ष प्रजापतिको यज्ञमा हेर्नका निमित्त दक्ष प्रजापतिको निमन्त्रणालाई स्वीकार गर्नका निमित्त विमानमा बसेर